सहकारी ठगेर विदेश भागेका जीबी राई सहित 18 जनालाई नेपाल झिकाउन गृहमन्त्रीलाई संसदीय छानबिन समितिको निर्देशन। विशेष समिति सरकारका लागि मार्गनिर्देशक हो भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। टीआरसी विधेयकमा आज पनि सहमति भएन, विवादित विषय बिहिबार टुङ्ग्याइने। प्रधानमन्त्रीमा ओलीको नियुक्ति बदर गर्न माग गरिएको रिटको पेशी साउन 30 मा तोकियो। यौन शोषणको आरोप लागेका प्रस्तावित निर्वाचन आयुक्त प्रधानले समितिमा दिए नाम फिर्ता लिने निवेदन। अमेरिकामा गोली हानेर नेपाली युवकको हत्या भएको बारे सत्य तथ्य छानबिन गर्न जनमतको अपिल। प्रधानमन्त्री ओलीसँग रासोपा सांसद डाँगीले खोजिन् किर्तिपुर क्रिकेट मैदानको 15 दिनको प्रगति विवरण। कमिसन र भ्रष्टाचारको गन्ध पाए भने राम्रो हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। मृत्युमा पनि विभेद हुँदो रहेछ भन्दै रासोपाका सांसद शिव नेपालीको गुनासो। पूर्व मन्त्रीले 5000 घुस दिएको प्रकरणमा छानबिन के हुँदैछ भन्दै माओवादी सांसदको प्रश्न। जापानलाई जलस्रोत, पर्यटन र कृषि क्षेत्रमा लगानी गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। नयाँ आयोजना निर्माण गर्दा किसानलाई प्राथमिकतामा राख्नुपर्छ भन्दै ऊर्जा मन्त्री दीपक खड्काको भनाई। सिर्सिया नदी प्रदूषित गर्ने उद्योग परिसरमा आज पनि वीरगञ्ज महानगरले लगेर थुपारिदियो फोहोर। गण्डकीमा कुनै पनि चलचित्र प्रदर्शन गर्न नदिने तमुधीको चेतावनी, हलहरूलाई पठायो पत्र। प्रहरीको गाडी मध्यरातमा लेकसाइडको चोकमा ठोकियो, मापसे गरेर चलाएको आशंका। पोखरामा स्कुल बस दुर्घटना हुँदा आमा छोराको मृत्यु, 28 जना घाइते। त्रिशुलीमा बेपत्ता बस खोज्ने क्रममा हराएको 19 किलोको चुम्बक नारायणीमा भेटियो। भूकम्पका कारण जाजरकोटको भेरी नगरपालिकामा खानेपानीको समस्या। गोर्खाको पहिरोमा बेपत्ता 3 जनाको शव भेटियो, अझै 2 जना बेपत्ता। र पेरिस ओलम्पिकको जुडोमा नेपालकी मनिता श्रेष्ठ पहिलो चरणबाटै बाहिरिन्। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ विस्तारमा। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा संलग्नलाई नेपाल ल्याउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख लगायतसँग छलफल गर्दै यस्तो निर्देशन दिएको हो। समितिले सहकारी ठगीमा संलग्न 18 जना देश बाहिर रहेको पाइएको भन्दै उनीहरूलाई नेपाल ल्याउन निर्देशन दिएको हो। देश बाहिर रहेकाको नाम समितिले गृहमन्त्रीलाई उपलब्ध गराइसकेको बताएको छ। उनीहरूलाई नेपाल ल्याउन निर्देशन दिएको समिति संयोजक सूर्य थापाले जानकारी दिए। त्यस्तै सहकारी ठगीको आरोपमा थुनामा रहेका व्यक्तिसँग पनि छलफल गर्ने भन्दै यसका लागि आवश्यक वातावरण बनाउन पनि निर्देशन दिएको उल्लेख गरे। समिति संयोजक थापाले छानबिन समिति गठन भएपछि केही सहकारी सञ्चालकले बचतकर्ताको रकम फिर्ता गरेको जानकारी प्राप्त भएको उल्लेख गरे। गृहमन्त्री रमेश लेखकले सहकारी बचत रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समिति सरकारका लागि मार्गनिर्देशक बन्ने बताएका छन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयको भवनमा आज बसेको समितिको बैठकमा गृहमन्त्री लेखकले सहकारीको समस्याको दिगो समाधानका पक्षमा सरकार रहेको स्पष्ट पारे। सहकारी समस्या समाधानको विषय सरकारले प्राथमिकतामा राखेको छ, यसका लागि सरकार अलगसँग छलफल भइरहेको छ उनले भने। सहकारीको बचत अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समिति सरकारका लागि मार्गनिर्देशक बन्ने विश्वास लिएको छु उनले थपे। समितिको निर्देशन सरकारले कार्यान्वयन गर्ने गृहमन्त्री लेखकले प्रतिबद्धता व्यक्त गरे। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति नजिक पुगेको कार्यदलले दावी गरेको छ। सोमबार बिहान सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सैद्धान्तिक सहमति नजिक पुगेको जनाएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्यदलका सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले टीआरसी विधेयक करिब टुङ्ग्याउने चरणमा पुगेको बताए। उनले बिहिबारसम्म अहिलेसम्म गरेका र सम्बन्धित निकायहरूसँग भएको छलफलको समीक्षा गर्ने र प्रतिवेदन तयार पार्ने बताए। बिहिबारसम्म अहिलेसम्म गरेका र सम्बन्धित निकायसँग भएका छलफलको समीक्षा गर्ने र प्रतिवेदन तयार पार्ने भन्दै उनले सबै सत्तापक्ष र प्रतिपक्षको नभइकन सिङ्गो देश र शान्तिको प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयसँग जोडेर जिम्मेवारी बोधका साथ विषय टुङ्गोमा पुर्याउनु पर्ने बताए। अब लामो समयसम्म पीडितलाई थप पीडामा जोडिरहने अवस्थाको अन्त्य हुने बर्तौलाले बताए। निर्वाचन आयोगको आयुक्तमा सिफारिस भएका कृष्णमान प्रधानले आफ्नो नाम फिर्ता लिएका छन्। संसदीय सुनवाई समिति सचिवालयका एक सदस्यले दिएको जानकारी अनुसार नाम फिर्ता लिएको निवेदन सोमबार प्रधानले सचिवालयमा दर्ता गराएका छन्। उहाँले निवेदन दर्ता गराउनु भएको छ। समितिमा निवेदन दर्ता भइसकेको ती सदस्यले भने। उनलाई आयुक्त सिफारिस गर्ने नगर्ने निर्णय गर्न सोमबार बिहान 11:30 का लागि समिति बैठक बोलाएको थियो, तर बैठक नबसी साँझ 5 बजेसम्मका लागि स्थगित गरिएको थियो। उनी आफैले नाम फिर्ता लिउन् भनेर समिति बैठक सारिएको ती सदस्यले जानकारी दिए। निर्वाचन आयुक्तमा सिफारिस भएका प्रधान विरुद्ध संसदीय सुनवाई समितिमा यौन हिंसा र दुर्व्यवहारको उजुरी परेको थियो। प्रधानले जागिर लगाइदिने प्रलोभनमा आफूसँग पटक पटक यौन शोषण गरेको उजुरी उनी विरुद्ध परेको थियो। त्यही उजुरीकर्ताले यौन दुर्व्यवहार विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरे पनि 1 करोड 25 लाख रुपियाँमा मिलापत्र गरेकी थिइन्। सुनवाईको क्रममा सांसदहरूले प्रधानलाई उच्च नैतिकता प्रस्तुत गर्न अनुरोध गरेका थिए। जनमत पार्टीका सांसद अब्दुल खानले अमेरिकामा गोली हानेर नेपाली युवकको हत्या भएको बारे छानबिन गर्न सरकारसँग माग गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै पूर्व मन्त्री समेत रहेका खानले अमेरिकाको टेक्ससमा लुटेराहरूको समूहले नेपाली युवकको हत्या गरेको बताएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार टेक्ससको एको सिटी नजिक हाइवे 35 स्थित ग्यास स्टेसनमा काम गर्ने 30 वर्षीय दीपक ओलीको हत्या गरिएको बताइएको छ। नेपाल ठेगाना रुकुम बाफीकोट भएका ओलीलाई 3 जना लुटेराको समूहले त्यहाँको समयअनुसार बिहान 5 बजे गोली हानेर मारेको हो। घटनाबारे पीडित परिवारलाई जानकारी गराएको र विस्तृत अनुसन्धान भइरहेको स्थानीय अधिकारीले जनाएका छन्। सांसद खानले यसबारे नेपाल सरकारले पनि आवश्यक छानबिन गर्न र पीडितका परिवारलाई उचित क्षतिपूर्ति दिलाउन माग गरेका छन्। प्रतिनिधि सभा सदस्य निशा डाँगीले किर्तिपुर स्थित क्रिकेट मैदानको भौतिक प्रगति के भइरहेको छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेकी छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै डाँगीले सरकारले क्रिकेट मैदान निर्माण गर्ने भनेर निर्णय गरेको 15 दिन बितिसकेको भन्दै आजसम्म 5% काम सम्पन्न भइसक्नु पर्ने बताइन्। डाँगीले सरकारलाई सदनप्रति जवाफदेही बन्न आग्रह गर्दै डाँगीले सरकारका लागि बोल्ने र देखाउनका लागि घोषणा गर्ने प्रवृत्तिको अन्त्य गर्न माग समेत गरिन्। म सभामुख मार्फत प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई किर्तिपुर क्रिकेट मैदानको भौतिक प्रगति के भइरहेको छ सोध्न चाहन्छु र उक्त खेल मैदान निर्माणको प्रगति विवरण प्रधानमन्त्रीज्यू आफैले अथवा खेलकुद मन्त्रीले सदनमा प्रत्येक महिना प्रस्तुत गर्नको लागि माग राख्दछु, डाँगीले भनिन्। रासोपाका सांसद शिव नेपालीले नेपालमा हवाई र सडक दुर्घटनामा मृत्यु हुने नागरिकबीच विभेद भएको बताएका छन्। सोमबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै उनले सडक र हवाई यात्रा दुवै असुरक्षित रहेको टिप्पणी गरे। उड्नेबाट यात्रा गरे लास नै नचिने र गुड्नेबाट यात्रा गरे लास नै नभेटिने, कति असुरक्षित छ यात्रा हाम्रो देशमा, उनले भने। गत बुधबार त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। त्यसअघि चितवनको सिमलतालमा पहिरोसँगै दुईवटा बस त्रिशुलीमा खस्दा 65 जना बेपत्ता भएका थिए। सरकारले जहाज दुर्घटनापछि राष्ट्रिय शोक घोषणा गर्ने लगायतका कार्य गरेको तर त्रिशुलीमा 65 जना बेपत्ता हुँदा त्यस्तो केही नगरेको भन्दै रासोपाका सांसद नेपालीले मृत्युमा पनि विभेद हुने गरेको बताए। मृत्युले विभेद देखेको दिन अब उपरान्त यस्तो दिन नआओस्, सांसद नेपालीले भने। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले चर्चामा रहेका भ्रष्टाचारको फाइल खोल्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै घुस खाने र दिने दुवै व्यक्ति कानुन अनुसार दोषी हुने बताए। उनले भने, यही सदनमा एकजना माननीय सदस्यबाट खुलासा भएको घुस खाने कर्मचारीलाई सरकारले कारवाही गर्यो कि गरेन म सरकारको ध्यानाकर्षण गराउँछु। पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोले आफ्नो छोराको प्रमाणपत्र प्रमाणित गर्न बिचौलियालाई 5000 घुस दिएको सदनमै बोलेका थिए। त्यसबारे छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको गृहमन्त्री रमेश लेखकले बताइसकेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले किसानलाई सहज हुने गरी सिँचाइका आयोजनालाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। नवीनतम यान्त्रिक सिँचाइ आयोजनासँग आज मन्त्रालयमा भएको छलफलमा मन्त्री खड्काले नयाँ आयोजना निर्माण गर्दा किसानलाई कसरी सहुलियत प्रदान गर्न सकिन्छ त्यसबारे सोच्नुपर्ने बताएका हुन्। छिमेकी मुलुकले कसरी किसानलाई सिँचाइमा सहुलियत प्रदान गरेका छन् त्यसलाई अध्ययन गरेर नयाँ आयोजनालाई अगाडि बढाउनुपर्छ उनले भने। मन्त्री खड्काले आयोजना अगाडि बढाउन आवश्यक पर्ने लगायतका बारेमा अर्थ मन्त्रालयसँग छलफल गर्ने प्रतिबद्धता जनाए। सिर्सिया नदी प्रदूषित गर्ने उद्योगहरूमा वीरगञ्ज महानगरपालिकाले आज कचरासहितको फोहोर लगेर थुपारिदिएको छ। वीरगञ्ज महानगरपालिकाका नगर प्रहरी सहित कर्मचारीको टोलीले सोमबार वीरगञ्ज 21 परवानीपुर स्थित अर्निका प्रोसेसिङ उद्योग प्रणाली र श्रीसिद्ध टेक्सटाइल्स प्रणालीमा 20 ट्र्याक्टर फोहोर लगेर उद्योगभित्रको परिसरमा थुपारी दिएको हो। यसअघि आइतबार पनि महानगरको टोलीले ती दुवै उद्योगसँग मेमोरियम लेदर इन्डस्ट्रिजमा कचरासहितको फोहोर लगेर थुपारी दिएको थियो। नदीमा प्रदूषण नगर्न पटक पटक चेतावनी दिनुका साथै आर्थिक जरिमाना गर्दा पनि अटेरी गरेपछि वीरगञ्ज महानगरपालिकाले उद्योगहरूमा सहरबाट सङ्कलन गरिएका कचरा सहितको फोहोर ट्र्याक्टरमा लगेर उद्योग परिसरमा थुपार्न थालेको हो। पोखरा स्थित गुरुङ समुदायको संस्था तमुधी नेपालले चलचित्र घर ज्वाइँमा समावेश रोदी दृश्य नहटाएसम्म अनिश्चितकालका लागि हल बन्द गर्न गण्डकीका हलहरूलाई चेतावनीसहितको पत्र लेखेको छ।
संस्थाका अध्यक्ष होम गुरुङले हलरलाई पत्र लेख्दै चलचित्रमा समावेश रोदी शब्द नहटाएसम्म वा संशोधन नगरेसम्म गण्डकी प्रदेशमा कुनै पनि फिल्म प्रदर्शन हुन नदिने चेतावनी दिएका हुन्। पत्रमा लेखिएको छ, चलचित्र घर ज्वाइँले गुरुङ समुदायको रोदी संस्कृतिमाथि दृश्याङ्कन गरेको दृश्य विधि र विधानको विपरीत भएको तमु गुरुङ समुदायको निष्कर्ष हो। बारम्बार जानकारी गराउँदा पनि रोदी संस्कृतिमाथि न्यायिक निर्णय नगरेको हुनाले सो चलचित्रमा उल्लेखित शब्द संशोधन गरी सम्बन्धित भूगोलकै शब्द नराखेसम्म गण्डकीमा कुनै पनि चलचित्र प्रदर्शन हुन नदिने निर्णय गरेको जानकारी गराउँदछौँ। वडा प्रहरी कार्यालय बैदामको गाडी गएराती पोखरा महानगरपालिका 6 लेकसाइडको शान्तिपाटन चोकमा ठोकिएको छ। वडा कार्यालयले प्रयोग गर्दै आएको ग 1 झ 551 नम्बरको उक्त गाडी गएराती लेकसाइडको शान्तिपाटन चोकमा ठोकिएको हो। चोकमा रहेको सिमेन्टेड डिजायरमा ठोकिँदा गाडीको अगाडिको भाग कुच्चिएको छ, साथै डिभाइडर समेत भत्किएको छ। घटना गएराती 1 बजे भएको बताइएको छ, तर उज्यालो हुन नपाउँदै गाडी त्यहाँबाट हटाइएको छ। गाडी ठोकिएको केही बेरमा प्रहरीले क्रेन लिएर ठोकिएको गाडीलाई हटाएका हुन्। त्यसै क्रममा स्थानीयले प्रहरीले मापसे गरेर गाडी चलाएकोले दुर्घटना भएको उल्लेख गरेका छन्। स्थानीयले प्रहरीले मापसे गरेर हेर्दा उनीहरूको गाडीबाट असुरक्षित महसुस गर्नु परेको बताएका छन्। बैदामबाट काठमाडौँ सरुवा भएर जान लागेका डिएसपी राजेन्द्र श्रेष्ठले ड्राइभरले मापसे नगरेको दावी गरे। पोखरामा भएको स्कुल बस दुर्घटनामा आमा छोराको मृत्यु भएको छ। दुर्घटनामा परी घाइते भएकी विद्यालयको कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका छोरा प्रिन्स विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। सोमबार बिहान देवकोटा मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलको ग 1 क 6219 नम्बरको बस दुर्घटनामा परेको थियो। बसमा विद्यार्थीसहित 30 जना सवार रहेको प्रहरीले जनाएको छ। नारायणघाट मुगलिन सडक खण्डको सिमलतालमा भएको दुर्घटनामा बेपत्ता बसको खोजी गर्ने क्रममा हराएको भारतीय टोलीको चुम्बक फेला परेको छ। बस खोजी गर्ने क्रममा गएको शनिबार 19 किलोको चुम्बक र लाइफ वाइट ट्युब त्रिशुली नदीले बगाएर हराएको थियो। हराएको चुम्बक आज बिहान काभ्रे घाटको नारायणी नदीमा फेला परेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। चुम्बकसँगै लाइफ वाइट ट्युब पनि फेला परेको उनले बताए। बस खोजी गर्नका लागि नेपाल आएको भारतीय टोली भने हिजै फर्किसकेका छन्। उत्तरी गोर्खाको धार्ची गाउँपालिका 5 रिसेफाटमा पहिरोमा बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव भेटिएको छ। 60 वर्षीय सुलाल कान्छा गुरुङ, उनका छोरा 37 वर्षीय जितबहादुर गुरुङ र बुहारी 35 वर्षीय कान्छीमाया गुरुङको शव भेटिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डिएसपी रमेश कुमार श्रेष्ठले बताए। शनिबार गण्डकी गाउँपालिका 8 बर्खेघाट स्थित फिस्लिङ नदी किनारमा एक महिलाको शव फेला परेको र उक्त शव त्यही पहिरोले बगाएर ल्याएको हुन सक्ने अनुमान गरिएको थियो। उक्त शव कान्छीमायाको भएको प्रहरीले पुष्टि गरेको छ। आइतबार बिहान करिब 3 बजे गएको पहिरोमा पुरेर सोही वडा स्थित सिंगलाका 33 वर्षीय रमेश गुरुङ र सोही फर्ममा ट्र्याक्टर चालकको रूपमा काम गर्ने 24 वर्षीय रमेश परियार बेपत्ता भएका छन्। उनीहरूको भने खोजी भइरहेको प्रहरीको भनाइ छ। पेरिस ओलम्पिकको जुडोमा नेपालकी मनिता श्रेष्ठ प्रधान पहिलो चरणबाटै बाहिरिएकी छिन्। आज भएको 57 केजी तौल समूहको जुडो प्रतिस्पर्धामा मनिता अन्तिम 32बाटै बाहिरिएकी हुन्। उनी सर्बियाकी मारिका पेरिससँग 10-0ले पराजित भइन्। पेरिस ओलम्पिकको ब्याडमिन्टनतर्फ आजै राति 12:55 प्रिन्स तालले प्रतिस्पर्धा गर्दैछन्। प्रिन्सले समूह चरणको दोस्रो खेलमा आयरल्यान्डका नियात नुयनसँग खेल्दैछन्। नुयन वरीयताको 43औं स्थानमा छन्। त्यसैगरी प्रिन्स भने 172औं स्थानमा छन्। समूह पी अन्तर्गत समूह चरणको अन्तिम खेलमा प्रिन्सले इजरायलका मिसा जिल्वरमनसँग खेल्नेछन्। समूह चरणको पहिलो खेलमा प्रिन्स विश्व वरीयतामा दोस्रो नम्बरमा रहेका डेनमार्कका भिक्टर एक्सेलसनसँग पराजित भएका थिए। यसअघि पेरिस ओलम्पिकको सुटिङमा सुस्मिता नेपाल पहिलो चरणबाटै बाहिरिएकी थिइन्। यस्तै टेबल टेनिसका स्यान्टो श्रेष्ठ पनि बाहिरिएका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।